चस्मा
भन्ने चाहिँ एकदमै भ्लग बनाउने होइन, उहाँको भ्लगलाई सबैले सब्सक्राइब गरिदिनु होला। म आज गएर जसरी पनि सर्च गरेर सब्सक्राइब अनि सब भिडियोमा लाइक, अब कमेन्ट पनि दिउँला हेरौँ।
धन्यवाद।
घर गएर बेलुका मुख लाएर खुट्टा मालिस गर्नुपर्छ। किन भन न, अब भोलि फेरि काठमाडौँ जाने मलाई गाडी चलाउनु पर्छ मानिसले।
अनि उहाँको आज फुर्सद छैन,
भोलि झन् थाकेको
उहाँले एकदम आज उहाँको एकदम बेलुका एकदम लगाएर मजाले मालिस गरिदिनुहुन्छ।
ओके बाबा ओके।
अनि
घर बना
ल त्यहाँ हेर्नुहोस्,
होइन, बुढा पिल्लरै लिएर गाह्रो।
ल हाम्रो सुनिताजी आउँदै हुनुहुन्छ। सबैले उहाँको भ्लगमा गएर सबैले उहाँको युट्युब च्यानलमा गएर लाइक गरिदिनु होला।
हामी फर्केको है साथीहरू।
त्यो देउरालीमा
पहाडी गएर त्यही घर आएर बस्ने ट्याक्क।
यो चाहिँ घर,
मरिसकेपछि स्वर्गमा जाने बेला घर भेट्नु पाइन्छ।
खत्रै घर बनाउनु भयो उहाँले।
यो घरमा ट्याक्क पहाडी जाने बेला पानी सानी राख्नु।
ल नाइस सुनिता,
हजुर।
फाइनली सनराइज पनि हेरियो होइन?
ट्याक्क हेर्ने बेला जे हेर्ने त्यो हेर्ने होइन, जे नहेर्ने त्यो हेर्ने।
किन ढिलो आउनुभयो हजुरहरू?
मैले त भेट्टाएँ भेट्टाउनु र।
ए गाइस, गुराँसहरू एकदम फल्दो रहेछ, सब गुराँसको रुख हो। तर एक वर्ष फलेपछि अर्को वर्ष चाहिँ कम कम फल्ने होइन। यहाँ चाहिँ एउटा एउटा मात्र फुल्छ यता होइन। यो कुनै कोपिला लाग्दैछ, कुनै फक्रियो, कुनै झरे रहेछ। तर एक वर्ष अगाडि एकदम फलेको थियो अरे होइन, यो वर्ष ठिकै ठिकै फल्छ, बाटोभरि नै छ। टिप्नु टिप्नु हुन्छ, छुनु। वा होला सुनिताजीले फाइनली गुराँस पिङ्क कलर।
फोटो पनि लिनु।
ल ल फोटो पनि दिएँ। त्यो चाहिँ भिडियोमा रेड देखेको छ, तर सेम डार्क पिङ्क देखिया है छ है यो चाहिँ।
माथि पिङ्क है। वाउ।
ल ल हाम्रो मेकअप क्विन रातिको 3 बजेर 50 मिनट जाँदा उठ्नु भएछ र उहाँले धमाधम पहिला आफ्नो मेकअपलाई पुरा गरेर अनि त्यसपछि हाम्रो ढोका ढकढकाउनु आउनुभयो है। मेकअप भनेको यस्तो रे कि होइन, म मेकअप बिना राम्रो मान्दै मान्दिनँ भन्नुहुन्छ उहाँ चाहिँ। अब एउटा मेकअपको भिडियो पनि हाल्नु पर्यो। तपाईँले कति मिनटमा लगाउनु भयो अरे त्यो यो आइलाइनर?
आइलाइनर
10 मिनट लाग्दैन?
लाग्दैन।
ल
आइलाइनर त मलाई 5 मिनटभित्रमै
हो। अनि आइस्याडो?
आइस्याडो त यसो गर्ने, यसो मात्र लाउने हो कि।
ए मलाई चाहिँ आइस्याडो त बरु मैले जस्ट ब्लेन्ड गर्छु राम्रै होइन। आइलाइनरलाई चाहिँ मलाई एकदमै टाइम लाग्छ, ठुलो काम जस्तो लाग्छ। गाइज उहाँसित अब जहाँ जाँदा नि म जान्छु, एउटा उहाँलाई एउटा मोबाइल क्यामराम्यान चाहिँ जसै चाहिँदो रहेछ। अब म फ्रीमा काम गर्दिनँ है, उहाँसँग अब मन्थली स्यालेरी लिन्छु। म यहाँ आउँदो रहेछ। ल सुनिता दी जानुभयो, उहाँ चाहिँ मेरो बोयफ्रेन्ड,
जङ्गल है।
गाली गर्छ लाली यो ठाउँमा कुर्न दिन्न नि।
उहाँ चाहिँ मेरो बोयफ्रेन्ड दाजु। हेलो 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 बोयफ्रेन्ड दाजु, हेलो रतन जी, उहाँ चाहिँ मेरो बोयफ्रेन्ड दाजु।
हेलो,
तर उहाँ अलि व्हाइट हुनुहुन्छ, ब्ल्याक देखियो त्यो क्यामेराले।
हो र ब्ल्याकमा किन्नु त हामी
वेट वेट वेट, मेरो मोबाइल।
मिडलबाट जानु
उहाँ चाहिँ वास्तवमा एकदमै एकदमै कस्तो अरे
मान्छेले गाली गर्छ क्या,
अब अहिले लुकाउनु।
केही नै गर्दैनन् भयो। ए न
ल देखेन त्यहाँ लेखेको एक गुराँस र हिमालको लागि आउने, अघि माथि चुड्न दिने। त्यो पनि यहाँ कसैले हेर न, कसैले चुडेको छैन क्या।
अँ हो नि, अँ के हो नि।
वा एउटा चाहिँ हामीले राम्रो कुरा सिक्यौँ है, लाली गुराँस।
त्यो चुड्यो भने त्यो ठाउँमा
यहाँ चाहिँ मान्छे पर्यटकहरू भनौँ न, लाली गुराँस र हिमाल हेर्नको लागि आउँछन्। सो यहाँको लाली गुराँसहरू चाहिँ नटिप्नु होला भन्नुभएको रहेछ, लेखेको रहेछ।
लाली गुराँस चाहिँ नटिप्नु होला, अब चाहिँ टिपेँ होइन। अब चाहिँ
यो चाहिँ यो मिस्टेक भइहाल्यो होइन, अब चाहिँ यो मिस्टेक नदोहोऱ्याम।
लाली गुराँस
ल हेर्नु यो जङ्गल हेर्नु त, ओ एमजी सब यो लाली गुराँस है, लाली गुराँसको रुख हो यो होइन।
साथीहरू,
अहिले चाहिँ नफलेर कि नफुलेर
लाली गुराँस रुखै बाटो टिप्न मन थियो, आज धोको पुरा भयो।
धोको पुरा गर्नुभयो, तर तल जाँदा त्यो चाहिँ लुकाउनु पर्ने भयो।
लुकाउनु त पर्यो। अनि उता गएपछि यति धेरै टिप्नु है, तर त्यो बाटो यति धेरै पाइन्छ।
बाटोमा त जति नै गाइस। त्यहाँ हाम्रो बोयफ्रेन्ड दाजुहरूले घर बनाउँदै हुनुहुन्छ। अनि ल हेर्नु यहाँ लाली गुराँसको जङ्गल, हाम्रो बोयफ्रेन्ड दाजुहरूले हाम्रो लागि घर बनाउँदै हुनुहुन्छ। मजाले राम्रो राम्रो बनाउनु है घर चाहिँ।
नभए के छैन।
हेर्नुहोस् जङ्गल पुरै लाली गुराँसको रुख यो पनि, तर नफलिएर चाहिँ कुनै।
कहाँ के चिज छ त्यो?
हजुर
कहाँ लगडा त भाउजू देखिन कस्तो अनुभव भइरहेछ त उकालो हिँडेर।
लाली गुराँस, लाली गुराँस,
ल ल ल
हिमाल।
प्लेन कति धेरै उड्दो रहेछ नि त।
ल ल ल ल
यो प्लेनै हो र,
प्लेनै त हो नि,
यो अर्कै छैन।
मुस्ताङको प्लेन हो क्या जोमसोम।
हेलो साथीहरू, फाइनली हेर्न सक्नुहुन्छ हामी पुन हिल हेरेर पनि अब हामी आफ्नो होटलतर्फ पुग्न लागिसकेका छौँ। फाइनली हेर्न सक्नुहुन्छ यहाँको होटलहरू ठुल्ठुलो रहेको छ र कुनै नयाँ बनाउन लागिरहेको छ भने चाहिँ, र यहाँको घरहरू पनि त्यति नै सुन्दर छ। हेर्न सक्नुहुन्छ यहाँदेखिबाट हिमाल कति राम्रो छ।
हो थाक्यो यार, हाम्रो यात्रा साह्रै लामो भयो है। नसोचेको जे होस् गइयो उकालो चढ्यो होइन।
फाइनली साथीहरू हेर्न सक्नुहुन्छ मलाई त लास्टै भोक लागिरहेको थियो। पुन हिलको त्यो ओह्रालोको बाटोहरू झर्दाखेरि त लास्टै कतिखेर गएर मजाले खाम्ला दबाम्ला पेटभरि भनेर सोचेको थिएँ। फाइनली दबाएर पनि अब दशनी होटेलबाट हामी घर जान लागिरहेको छौँ।
अब हामी फर्किँदैछौँ साथीहरू। कस्तो लाग्यो तिमीहरूलाई? राम्रै छ है, बसाइ पनि राम्रो छ, खाना पनि राम्रो छ।
रमाइलो छ, ठिकै छ, तर बेलुका अलिक नरमाइलो भयो, लुडो खेलेर गयो।
के लुडो खेलेर गयो होइन, हामी होइन अलि अगाडि आएको भए त हेर्न पनि भ्याउँथ्यौँ क्या।
कसो नाचगान हुन पनि रोदी घर उत्रिन्छ कि हेर्न भने त रोदी घर सोधी घर हुन्छ नि, त्यस्तो खालको।
फाइनली साथीहरू हामी पुन हिल हेरेर होटेलबाट फर्किँदैछौँ। र साथीहरू हेर्न सक्नुहुन्छ हिजो र आजको चाहिँ दृश्य देख्न सक्नुहुन्छ। हिजो हामी आउँदाखेरि चाहिँ पुरा लालीगुराँस फुले तापनि त्यति खासै राम्रो देखिएको थिएन रातिको कारणले भएको भएर। र अहिले चाहिँ हामी बिहान पाहा हिँडिरहेको छौँ, फर्किरहेको छौँ भने चाहिँ हेर्न सक्नुहुन्छ कति राम्रो घाम लागिरहेको छ। घामले ढकमक्क फुलहरू, लालीगुराँसको फुलहरू, वनपाखा कति राम्रो छाएको छ, हेर्न सक्नुहुन्छ।
साथीहरू हामी घर फर्किने क्रम गर्दाखेरि हामीलाई लास्टै भोक लागिरहेको थियो भने चाहिँ बिहानको खाना नखाइकन हामीले खाजा मगाएर खाइरहेको छौँ। साथीहरू भिडियो अहिलेलाई यति नै रहेको छ। पनि फेरि फेरि पनि यस्तो भिडियोहरू हजुर सामु लिएर उपस्थित हुने नै छु। प्लिज मेरो यस युट्युब च्यानललाई हजुरहरूले लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।